द्रुत सेवा अन्तर्गत राजधानी आवेदन फारम बुझाउँदा लाग्ने दस्तुर। नयाँ र नवीकरणका लागि, कति पैसा लाग्छ भन्दाखेरि 3 दिनमा राजधानी लिनको लागि 10,000, 2 दिनमा राजधानी लिनको लागि 12,000, एकै दिनमा राजधानी लिनको लागि रु 15,000। आवेदकको गल्तीले बिग्रिएर पुनः राजधानी बनाउनु परेमा 3 दिनको लागि 5,000, 2 दिनको लागि 7,000 र 1 दिनको लागि 10,000 शुल्क लाग्नेछ। विभागको गल्तीले बिग्रिए पुनः राजधानी बनाउनु परेमा निशुल्क राजधानी बनाउने एक वर्षभित्र एक वर्ष नागेमा नियमअनुसार शुल्क लाग्नेछ। हराएको, बिग्रिएको, च्यातिएको हकमा द्रुत राजधानीको लागि 3 दिनमा राजधानी लिनको लागि रु 15,000, हराएको, बिग्रिएको, च्यातिएको हकमा है 3 दिनको लागि 15,000, 2 दिनको लागि 17,000 र एकै दिनमा राजधानी बनाउनु परेमा रु 20,000 तिर्नुपर्ने हुन्छ। 10 वर्ष मुनिका नाबालकको हकमा के व्यवस्था छ द्रुत पासपोर्टको लागि भन्दाखेरि 3 दिनमा राजधानी लिनका लागि रु 5,000 तिर्नुपर्ने हुन्छ। 2 दिनमा राजधानी लिनको लागि रु 7,000, एक दिनमा राजधानी लिनको लागि 10,000। आवेदकको गल्तीले बिग्रिए पुनः राजधानी बनाउनु परेमा 3 दिनको लागि रु 2,500, 2 दिनको 4,500 र एकै दिनमा गर्दा 7,500 शुल्क लाग्नेछ। विभागको गल्तीले बिग्रिएमा निशुल्क राजधानी बनाएको एक वर्षभित्र र एक वर्ष कटेमा नियमअनुसार शुल्क लाग्नेछ। हराएको, बिग्रिएको, च्यातिएको हकमा 10 वर्ष मुनिका नाबालकको लागि 3 दिनमा राजधानी लिनको लागि 10,000, 2 दिनमा राजधानी लिनको लागि 12,000, एक दिनमा राजधानी लिनको लागि 15,000 लाग्नेछ। यात्रा अनुज्ञापत्र अथवा ट्राभल डकुमेन्ट नियमित सेवा 4,000, आवेदकको गल्तीले पुनः बनाउनु परेमा पनि 4,000 तिर्नुपर्ने व्यवस्था रहेको छ। तुर्त राजधानी सेवाको लागि लाग्ने दस्तुर। द्रुत भन्नाले छिटो, 1 देखि।